10 वर्षभन्दा अगाडि आँखाको हड्डीमा ट्युमर पलायो भनेर अपरेसन गरेको थियो होइन। 10 वर्षदेखि डाक्टर बसन्त पन्तसँगै फलोअप गरिरहेको, कहिले 2 वर्षमा, कहिले 1.5 वर्षमा, 2.5 वर्षमा, 10 वर्षको अन्तरालमा चाहिँ त्यो आँखा यसरी बाहिर आयो कि। मसँग मोबाइल छैन, म मोबाइल देखाइदिन्थेँ होइन।
हुन्छ, भइहाल्छ।
आँखा यसरी बाहिर आयो, बाहिर आएपछि लुक्स नराम्रो भयो, आँखाको भिजन पहिले नै गइसकेको थियो होइन। यो आँखामा भिजन थिएन, लेफ्ट आँखामा भिजन थिएन, अनि यहाँ अलिकति सुन्निएको पनि थियो। अब त्यो भएपछि यो पल्ट चेकअपमा जाने क्रममा, फलोअपमा जाने क्रममा चाहिँ अनि पन्तले अब तपाईँको यो त मैले गरेको अपरेसन हो, म त डाक्टर पन्त, डाक्टर पन्तले गरेको अपरेसन त कसरी यस्तो हुन्छ, तिम्रो आँखा म मिलाइदिन्छु, तिमीलाई त चट्ट हेमा मालिनी जस्तो नबनाए पनि अझ राम्रै बनाइदिन्छु म भनेर भन्नुभयो है डाक्टर पन्तले। अनि त्यस पछाडि त उसलाई त्यो आँखा बनाउने रहर जाग्यो नि। अनि त्यस पछाडि अपरेसनको मिति तोकियो। अपरेसन गर्दा चाहिँ म हड्डीको चाहिँ हड्डीलाई खुर्किने हो अनि आँखालाई भित्र जाने हो। अब आँखाको अपरेसन डाक्टर सैजूले गर्नुहुन्छ, म गर्दिनँ, रोहित सैजू डाक्टर आँखाको, अनि रोहित सैजूले गर्नुहुन्छ।
रोहित साइजु।
अनि हड्डीको अपरेसन चाहिँ म गर्छु, हामी दुईजना मिलेर गर्छौँ, यो आँखालाई भित्र पसाइदिन्छौँ, तिमी चट्ट राम्रै हुन्छौ भनेर भन्नुभयो। अनि हामीले अस्ति आइतबार कति कति त मलाई थाहा छैन होइन, आइतबार एडमिट गऱ्यौँ, राम्रै। अब आँखामा टाउकोमा कहीँ केही प्रब्लम छैन, त्यही भिजन मात्रै नभएको बाहिर मात्रै आएको। डाक्टर पन्तले पनि सामान्य भन्नुभयो कि यो केही होइन, प्लास्टिक सर्जरी जस्तो सामान्य अपरेसन हो, तिमी राम्रै भएर निक्लिन्छौ, एकैछिनमा हुने काम हो भन्नुभयो होइन। अनि हामी सबै परिवार सबै सहमति भयौँ, भिनाजुहरू पनि जानुभयो। अनि आइतबार सोमबारको अपरेसनको टाइम लियो, कति गते हो अब अस्ति आइतबार हस्पिटलमा एडमिट भयौँ होइन। अनि एडमिट भएर सोमबार चाहिँ अपरेसन 12 बजीतिर अपरेसन थिएटरमा छिराइयो। अनि हामीलाई 6:30 बजीतिर चाहिँ भिनाजुलाई भित्र बोलाइयो। अवस्था एकदम क्रिटिकल भयो, अब एकदमै क्रिटिकल छ। हामीले धेरै कोसिस गऱ्यौँ, अझ पनि अलिकति कोसिस जारी छ। अब यसलाई चाहिँ हामीले भेन्टिलेटर के के भन्नुहुन्छ उहाँहरूको भाषामा, भेन्टिलेटर लाएर हामी बाहिर निकाल्ने हो, अपरेसन रुमबाटै उहाँले भेन्टिलेटर लाएर बाहिर निकाल्ने हो। अब यसलाई यसको 24 घन्टा हामीले हेर्छौँ, थोरै आशा छ होइन, थोरै आशा छ, 24 घन्टा हेरौँ, थोरै आशा छ भनेर हामीलाई सान्त्वना दिएर बाहिर निकाल्नुभयो। अब हामीलाई त आश जाग्यो, थोरै आशा छ, सबैले भन्छन् अन्त भेन्टिलेटर राख्दैमा तिमीहरू आत्तिनु पर्दैन नि, यो त निको हुने सम्भावना धेरै हुन्छ भनेपछि हामी पनि अब त्यसलाई अब मेजर अपरेसन हो, अब मेजर अपरेसन हो त थाहा थियो होइन, तर मेजर अपरेसन हो उहाँको जुन सुरुको भनाइ थियो एकदम सिम्पल, आँखाको हड्डी खुर्किने, आँखाले भित्रै छिराउने, यसमा त के तिमीहरूले केही डराउनु पर्दैन भन्ने खालको जुन उहाँको भनाइ थियो नि, त्यो त पछि अब ब्रेन पछि अहिले उहाँले अनि त्यो निकाल्दाखेरि चाहिँ ब्रेन सोइलिङ भएर चाहिँ ब्रेन सोइलिङ भएर कम्प्लिकेसन आयो भन्नुभयो क्या उहाँ निकाल्दाखेरि चाहिँ, अपरेसन थिएटरबाट निकाल्दाखेरि। अनि मैले क्वेसन गरेँ, डाक्टर साहब यो त तपाईँले आँखाको खुर्किने हड्डी मात्रै भन्नुभयो होइन त, ब्रेन सोइलिङ कसरी भयो त भन्दाखेरि होइन, ब्रेन गढेको रहेछ, ब्रेनलाई उठाउने क्रममा चाहिँ ब्रेन सोइलिङ भयो। अनि त्यो भनेपछि अब ब्रेनलाई त छुने काम थिएन हामी सामान्यले बुझ्दाखेरि पनि होइन। अनि हामीले त्यो यो पछाडि अनि निकाल्यो, आइसियुमा राख्नुभयो। भोलिपल्ट आइतबार सोमबार 7:30 बजीतिर 6-7 बजीतिर निकालियो होइन, आइसियुमा राखियो। अनि मङ्गलबार भयो, मङ्गलबार बिहान राउन्डिङमा जाँदाखेरि चाहिँ तपाईँहरूको बिरामीको अवस्था एकदमै क्रिटिकल छ, खालि हार्टबिट मात्रै राम्रो छ, अब ब्रेन पनि ठिक नभएको अवस्था जस्तै जस्तै घुमाउरो पारामा त्यसरी हामीसँग कुरा गर्नुभयो उहाँले। अनि हामी निक्लेर आयौँ। अनि मङ्गलबार पनि त्यही क्रम त्यही थियो होइन। अनि फेरि 5 बजीतिर, 4 बजेको राउन्डपछि 5 बजीतिर हामीलाई बोलाएर ब्रेन डेथ भइसक्यो भन्नुभयो। हामी त अनि एकदम तनावमा आयौँ नि त, ब्रेन डेथ भइसकेपछि त अलमोस्ट गइसकेको भन्ने बुझ्नु पऱ्यो उनीहरूको भाषामा। अब हामीलाई ब्रेन डेथ पनि भनिसकेको छ, अनि तपाईँको बिरामी चाहिँ डिस्चार्ज पनि गरिएको छैन क्या, हामीलाई चाहिँ डिस्चार्ज पनि भन्न सक्नु भएको छैन उहाँले, ब्रेन डेथ भनिसक्नुभयो, डिस्चार्ज गरिदिनु भएन। त्यसपछि हाम्रो हाम्रो अलिकति मनमा क्वेसनहरू पलाएको थियो डाक्टर पन्तप्रति होइन। अनि हामीले उहाँलाई सोध्यौँ, तपाईँले जुन अपरेसन चाहिँ सामान्य रूपमा एकदम एकदम काउन्सिलिङ, अपरेसन गर्नुभन्दा अगाडि त काउन्सिलिङ हुन्छ नि, कमसेकम पेसेन्टलाई हुन्छ, परिवारलाई हुन्छ होइन, तपाईँको यो अपरेसनमा चाहिँ यो यो कम्प्लिकेसनहरू आउन सक्छ है भनेर हामीलाई जानकारी त गराउनु पर्थ्यो नि। उहाँले त्यो पनि भनिदिनु भएन क्या। किनभने हामीले चाहिँ कति फुल्ली विश्वास गऱ्यौँ भने 10 वर्ष अगाडि ट्युमर पलाएको मेजर अपरेसन गरेर बचाउने मान्छे उहीँ हो भनेर हामीले एकदम विश्वास, फुल्ली विश्वास गरेर चाहिँ हामीले पनि त्यस्तो नेगेटिभ पोइन्ट केही पनि सोचेनौँ। तर अहिले नि हाम्रो दिदीको हालत हेर्नुहोस्, अहिले यस्तो छ। त्यो निकाल्ने अवस्थामा पनि हामीले धेरै जोड, अब हाम्रा इष्टमित्रहरू सबै भेला हुनुभयो हिजो होइन।
के सम्झौतामा चाहिँ यहाँहरूले लास उठाउनुभयो त?
सम्झौता चाहिँ यस्तो भयो, हामीले गर्न खोजेको सम्झौता अरू अरू पनि थियो। अब हामी त सामान्य मान्छे हो नि त, हामी सामान्य मान्छे हो, ठुलो पावर भएको मान्छे पनि होइन। उहाँहरूको अगाडि अब जुन उहाँहरूले दिन खोज्नुभएको सम्झौता थियो हामीले त्यसैमा गरेर आयौँ। यो चाहिँ
यहाँहरूको चाहना चाहिँ के थियो दिदीको नाममा के गर्नु?
दिदीको नाममा चाहिँ अक्षय कोष खडा गरिदिने भन्ने थियो हाम्रो चाहना चाहिँ होइन। अब अक्षय कोष होस्, दिदीलाई सबैले सम्झिरहनु पछिसम्म त्यो अक्षय कोषबाट आएको रकमले चाहिँ काहीँ केही सानोतिनो पुण्यको काम गर्न पाइयोस् भन्ने थियो। तर त्यो चाहिँ हुन सकेन।
सम्झौता के भयो?
अनि सम्झौता के भयो भने त्यही अन्नपूर्ण न्युरो हस्पिटलले वर्षको एकदम विपन्न वर्गहरू हुन्छ नि, यो अर्जुनधारा नगरपालिकाभरिका मान्छेलाई वर्षको 2 जना यहाँबाट बेनाजुले रेफर गरिदिएको अवस्थामा चाहिँ उनीहरूले निःशुल्क फ्री त्यो औषधि उपचार गरिदिने भन्ने सामान्य सम्झौता भएर त्यो माइतीघर मण्डलामा छ अन्नपूर्ण न्युरो हस्पिटल, विशेष गरी बसन्त पन्त।
त्यो हस्पिटल कुन ठाउँको रहेछ?